सन् 2024 चुनावी वर्षका रूपमा रह्यो। शक्तिराष्ट्र अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको पुनरागमनदेखि श्रीलङ्कामा वामपन्थी सरकार गठनसम्म राजनीतिक वृत्तमा चर्चामा रहेका छन्। ट्रम्प सन् 2025 जनवरी 20मा व्हाइट हाउस फर्किनेछन्। नेटो गठबन्धनलाई हराउँदै अफगानिस्तानमा तालिबानको पुनर्उदयपछिको परिदृश्य विश्व समुदायले हेरिरहेको यो वर्ष श्रीलङ्का र बङ्गलादेशका साबिकका सत्ताको नेतृत्वकर्ताको भागाभाग नै भयो। श्रीलङ्काका राजापक्षको सत्ता ढलेपछि त्यहाँ यसै वर्ष भएको निर्वाचनबाट अनुरा कुमारा दिसानायकले बलियो वामपन्थी सरकारको नेतृत्व सम्हालेका छन्। उता बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिना वाजेदले देश छाडेर भागेपछि अन्तरिम सरकार गठन भएको छ। त्यस्तै सैनिक कानुन लागू गर्न खोज्दा महाअभियोग लगाएर निलम्बित गरिएका दक्षिण कोरियाली राष्ट्रपति युन सुक यौल विरुद्ध पक्राउ पुर्जी नै जारी भएको छ। यसले दक्षिण कोरियाले अशान्ति झेलिरहेको छ। सिरियामा आधा शताब्दी शासन गरेका बसर अल असदको पतन र विद्रोहीको कब्जामा शासन सत्ता पुग्नु पनि यो वर्षको चर्चित घटना बन्न पुगेको छ। वर्ष 2024 युद्ध र त्रासदीको वर्षका रूपमा गुज्रिएको छ। एकातिर मध्यपूर्वको युद्ध त अर्कोतिर रुस युक्रेन युद्धले विश्वलाई नै त्राइमाम बनाएको छ। यस सिलसिलामा बढेको ध्रुवीकरणले विश्व युद्ध नै निम्तिने त होइन भन्ने भए पनि बढेको छ। सन् 2023 को अक्टोबरमा गाजाको विद्रोही समूह हमासले इजरायलमा गरेको हवाई हमलापछि चर्किएको अशान्ति उत्कर्षमा पुगेको छ। त्यसयता इजरायलले लगातार गरेको हमलाबाट 45,000 भन्दा बढी प्यालेस्टाइनीको नरसंहार भएको छ। इजरायलले लेबनानको हिजबुल्लाह र इरानमाथि समेत हमला गरेको छ। भलै इरान इजरायल द्वन्द्व नचर्काउने समझदारीमा पुगे भने इजरायल हिजबुल्लाह बीच युद्ध विरामले त्यहाँका जनताले शान्तिको सास फेर्न पाएका छन्। यद्यपि असदको पतनसँगै सिरियामा इजरायलले अन्धाधुन्दा हमला गरेर मानवीय र भौतिक क्षति पुर्याएको छ। इजरायलले गोलान हाइट्समा संयुक्त राष्ट्र नियन्त्रित बफर जोन पनि कब्जा गरेको छ। यसले समग्र मध्यपूर्व युद्धको चपेटामा रह्यो। उता रुस युक्रेन युद्ध थप उत्कर्षमा पुगेको छ। पश्चिमा नेतृत्वको नेटो गठबन्धनको बलमा युक्रेनले रुसमाथि हमला गरिरहेको छ भने रुसले पनि आक्रमणलाई निरन्तरता नै दिँदै आएको छ। बम विस्फोट र ड्रोनसम्म रहेको एक आपसको हमला यसपालिदेखि लामो दूरीका शक्तिशाली मिसाइलसम्मको चरणमा पुगेको छ भने आणविक सरहको हतियार प्रयोगको चेतावनी दुवै पक्षले दिँदै आएका छन्। यसले विश्वलाई नै त्रासित तुल्याएको छ। त्यस्तै सन् 2023 अप्रिलमा सुडानमा सुरु भएको गृहयुद्ध वर्ष 2024मा पनि निरन्तर जारी रह्यो। हजारौं मानिसको मृत्यु र लाखौं विस्थापित भएको गृहयुद्धले त्यहाँ अनिकाल नै निम्तिएको छ। सन् 2024मा यी र यस्ता घटनाहरू बिर्सन लायक नै रहे। यद्यपि यसको असर र परिणाम अझ खतरनाक हुने स्पष्ट छ। पर्यावरणीय र जलवायुका दृष्टिले वर्ष 2024 इतिहासकै तातो वर्षका रूपमा चिनियो। खडेरीका साथै हेलोन टाइफुन तथा बेबेनका आदि चिडो चक्रवात, बाढी पहिरो आदि जलवायुजन्य प्रकोपले विश्वका विभिन्न क्षेत्रलाई थप प्रताडित तुल्यायो। यसै वर्ष जलवायु सम्बन्धी वार्षिक अन्तर्राष्ट्रिय सम्मेलन कोप 29ले विकासशील देशहरूलाई उत्सर्जन कटौती र जलवायु अनुकूलताका लागि आर्थिक सहयोग गर्ने घोषणा भएको छ। फ्रान्समा जुलाई 26देखि अगस्त 11सम्म भएको पेरिस ओलम्पिक यो वर्षको सम्झना लायक रह्यो। युद्ध र अशान्तिको भुमरीबीच उदाएको वर्ष 2025 शान्ति र मानवताको अपेक्षामा रहनेछ। यही अपेक्षाका साथ विश्व समुदायले अङ्ग्रेजी नयाँ वर्षको स्वागत गर्दैछ।